र आज चाहिँ म हाम्रो एरियाको भ्यू, घरहरू, यहाँको ठाउँहरू मात्र देखाउनेछु। र यहाँबाट हेर्नुहोस् गाइस, क्या दामी भ्यू देखिन्छ पुरै काठमाडौँको, खतरा भ्यू छ। यहाँको खेतहरू हेर्नुहोस्, क्या दामी भ्यू देखिन्छ। यो खेतहरूमा गहुँ रहेको छ। यतातिर भनौँ त एयरपोर्ट रहेको छ, यतातिर शान्तिनगर गेट रहेको छ। यहाँबाट चाहिँ आज देखिँदैन, यो चाहिँ तिनकुने भयो। र यहाँबाट चाहिँ काठमाडौँको खेत हेर्नु, पानी परेको बेला चाहिँ यो घरहरूमा चाहिँ पानी पसेको थियो पोहोर। र मलाई चाहिँ यस्तो गल्ली गल्ली बाटो हिँड्न राम्रो लाग्छ। Hello guys, good morning, welcome back to my new vlog। र अहिले चाहिँ म बाहिर गइरहेको छु अहिले। र बाहिर हेरौँ कस्तो रहेको छ अहिलेको भ्यू चोकमा। र अहिले चाहिँ म यतिकै घुम्न गइरहेको छु। अब हेरौँ के के हुन्छ बाहिर। धेरै दिनपछि गइरहेको छु उतातिर, जुन ठाउँमा चाहिँ आज म गइरहेको छु। र म चाहिँ एक्लै गइरहेको छु यतातिर आज। र बाहिर कस्तो भ्यू रहेको छ, अहिले शान्त रहेको छ, अहिले त्यसो भिड छैन। यहाँ चाहिँ कुकुर पनि हेर्नुहोस्, ढोका खोल्ने वेटमा रहेको छ। यो भित्र आउँछस् कि बाहिर जान्छस्? हिँड मसँग घुम्नलाई आज। र यस्ता हेर्नुहोस् चोकमा अहिले। र शनिबारको दिन चाहिँ हेर्नुहोस् यहाँ भिड। म सिधा जान्छु आज। र अहिले चाहिँ मेरो माइन्ड खाना खाएर पुरै फ्रेस भइसकेको छ र त्यही भएर म निस्किसकेको छु घुम्नलाई। म चाहिँ जुन ठाउँतिर गइरहेको छु त्यो ठाउँबाट चाहिँ पुरै काठमाडौँ देखिन्छ र यहाँबाट भ्यू पनि राम्रो देखिन्छ। एयरपोर्टको लगभग पुरै काठमाडौँको भ्यू नै देखिन्छ। र यहाँको घरहरू पनि हेर्नुहोस्, घरको मोडलहरू, ठाउँ चाहिँ राम्रो रहेको छ, शान्त रहेको छ। यहाँ छठभन्दा अगाडि नै आएको थिएँ दसैँको बेला, त्यसपछि साउनतिर आएको थिएँ म। यहाँ चाहिँ एउटा मन्दिर रहेको छ। यो मन्दिरमा यो चाहिँ वडा कार्यालय रहेको छ। यहाँ चाहिँ मन्दिर रहेको छ, यो भित्र वडा कार्यालय रहेको छ। यो ठाउँमा चाहिँ म साउन महिनातिर नै आएको थिएँ, त्यति बेलादेखि आएको छैन। र यहाँबाट चाहिँ पुरै काठमाडौँ देखिन्छ। अहिले चाहिँ बादल लागेर यो माथिबाट चाहिँ देखिन्छ, तर माथि जाँदिनँ म, यहीँबाट हेरौँ। माथि पनि जानु मिल्छ है, ठाउँ राम्रो छ। ओ my God, यहाँबाट हेर्नुहोस् गाइस, कस्तो भ्यू छ, दामी। र यतातिर चाहिँ एयरपोर्ट रहेको छ। एयरपोर्ट चाहिँ अहिले देखिँदैन, किनभने अहिले चाहिँ अलिअलि कुहिरो लागेको छ। र यहाँको खेतहरू हेर्नुहोस्, क्या दामी भ्यू देखिन्छ। यो खेतहरूमा गहुँ रहेको छ, खतरनाक भ्यू छ यहाँबाट। यतातिर भनौँ त एयरपोर्ट रहेको छ, यतातिर शान्तिनगर गेट रहेको छ। यहाँबाट चाहिँ आज देखिँदैन, यो चाहिँ तिनकुने भयो। र यहाँबाट हेर्नुहोस् गाइस, क्या दामी भ्यू देखिन्छ पुरै काठमाडौँको, खतरा भ्यू छ। र अहिले चाहिँ प्लेन पनि गइरहेछ, त्यो चाहिँ देखिँदैन अहिले, बादल लागेको छ अलि र कुहिरो पनि छ। र दामी भ्यू देखिन्छ यहाँबाट। र यहाँबाट चाहिँ काठमाडौँको खेतहरू हेर्नुहोस् गाइस, कस्तो रहेको छ। अहिले चाहिँ गहुँहरू रहेको छ योमा। र यहाँबाट म तलतिर जान्छु। केटाहरू कस्तो हेरिरहेको थियो, लाज लाग्यो मलाई। र यहाँबाट म तलतिर जान्छु। यो बाटो चाहिँ धेरै दिनपछि नै गइरहेको छु। आज चाहिँ म एक्लै गइरहेको छु यहाँ। बिहान बिहान चाहिँ कुकुर मसँगै निस्किन्छ, अनि त्यसपछि चाहिँ चोकसम्म आउँछ, त्यसपछि म गाडी चढ्छु, अनि त्यो त्यहाँबाट फर्किन्छ। अनि अहिले पनि सेम आयो अनि फर्केर गइसक्यो। र यहाँ चाहिँ के भनौँ, पानी परेको बेला चाहिँ यो घरहरूमा चाहिँ पानी पसेको थियो पोहोर। अनि त्यही भएर यो ठाउँहरूमा चाहिँ कोठा खाली भए पनि म सर्दिनँ यो ठाउँतिर, किनभने खोला रहेको छ नजिकै, अनि त्यही भएर। र खोला यताबाट यो घरहरूमा पनि पानी पसेको थियो र यो सबै डुबेको थियो पानी परेको बेला। टिकाथल जान्छ यो पुल, मेरो साथीको घर जान्छ। र प्लेन हेर्नुहोस्, यहाँ प्लेन पनि गइरहेछ। यहाँ चाहिँ एउटा पुल रहेको छ। यो पुल चाहिँ पानी परेको बेला नै, खोलामा बाढी आएको बेला नै यो पुल पनि भाँचिएछ, टुटेछ। र यहाँबाट जानु छ मलाई लेफ्ट। यो भर्याङ चढ्न नै सबभन्दा गाह्रो लाग्छ मलाई। यस्तै भर्याङ देखेर मैले एउटा कोठा छोडिसकेको छु। राम्रो कोठा थियो, शान्त थियो, तर भर्याङ चढ्नु पर्ने चाहिँ धेरै थियो त्यहाँ। अनि त्यही भएर मैले त्यो कोठा स्किप गरेँ। र यहाँबाट चाहिँ निस्किन्छ धारापाटी। र अहिले किन घुमिरहेको छु भने म कोठामा बसेर बोर भइसकेको थिएँ। अनि अब माइन्ड फ्रेस गरेर घुमेर अनि जान्छु। अनि केही कामहरू गर्नुपर्नेछ, त्यो कामहरू चाहिँ गर्नेछु म। किनभने बसेर सुत्ने, मोबाइल चलाउने, खाने त्यही हुन्छ कोठामा। मान्छेहरू यस्तो देखिरहेछ कि के भनौँ, मलाई लाज लागिरहेछ। र हिँड्दा हिँड्दै म यति थाकिसकेको छु त्यो भर्याङ चढेर कि के भनौँ, स्या स्या गर्न थालिसकेको छु। र आज चाहिँ म हाम्रो एरियाको भ्यू, घरहरू, यहाँको ठाउँहरू मात्र देखाउनेछु, किनभने सधैँ अफिसकै एरिया देखाउँदा देखाउँदै म आफै बोर भइसकेको छु। केही नयाँ ठाउँ देखाउनु पऱ्यो तपाईँहरूलाई पनि। र अहिले चाहिँ यति धेरै गर्मी भइसकेको छ के भनौँ, यति थोरै हिँडेको छु त, तर गर्मी चाहिँ धेरै लाग्न थालिसकेको छ। र यहाँ चाहिँ सानो सानो स्टलहरू अनि यस्तो ठेलाहरूमा चाहिँ तरकारीहरू बेचिरहन्छ। र यो घरहरू हेर्नुहोस्, कति धेरै पुरानो घरहरू रहेको छ। र यतातिर पनि हेर्नुहोस्, यतातिरको घरहरू धेरै धेरै पुरानो घरहरू रहेको छ। र नयाँ घरहरू बढिरहेको छ यो एरियामा। र योभन्दा तल जान्छ भने कुन ठाउँ आउँछ मैले एक्ज्याक्ट भुलिसकेको छु, तर तपाईँहरूलाई थाहा होला भने भन्नुहोला। यताबाट पनि बाटो रहेको छ। र म चाहिँ कहाँबाट कहाँ पुगिसकेको छु थाहा छैन। र यहाँबाट तिन बाटो निस्क्यो, म गइहाल्छु अगाडिको बाटो भएर। यति धेरै गाडी आइरहेछ। र आज पहाडहरू पनि देखिरहेको छैन। तराईतिर धेरै चिसो छ, त्यही भएर होला यहाँ पनि, नभए यहाँबाट पहाड मस्त क्लियर घरहरू देखिरहेको हुन्छ। भन्नै सकिरहेको छैन, के बोल्नै सकिरहेको छैन म हिँड्दा हिँड्दै। केही खानलाई पनि लिन्थेँ भने भर्खर खाना खाएर निस्केको छु, के खानु यहाँ। र यहाँ चाहिँ सुन्तला रहेको छ। खान मन लागिरहेछ तर रुघा लागिसकेको छ, के खानु अहिले। र म यताबाट जान्छु यहाँ गल्ली भएर। र मलाई चाहिँ यस्तो गल्ली गल्ली बाटो हिँड्न राम्रो लाग्छ, शान्त हुन्छ, गाडीहरू चलिरहेको हुँदैन, मान्छेहरू पनि बढी हुँदैन। अनि त्यही भएर म प्रायः यस्तो बाटोहरू खोजिरहेको हुन्छु। यहाँ चाहिँ काठमाडौँमा पानी नपरेर चाहिँ यस्तो गहुँ रहेको छ। हामीहरूको चाहिँ गहुँ कति ठुलो ठुलो भइसक्यो होला, गाउँ गएकै छैन। गहुँ छरेपछि किन गाडी यो बिचमा आएर के गइरहेछ भनेर सोचिरह होला। र योहरूमा हेर्नुहोस्, यहाँ चाहिँ यो गहुँसँग के छ भनौँ, यति सानो सानो छ अहिले। र भिडियो मेरो भ्लग राम्रो लाग्यो भने लाइक गर्नुहोला र सब्सक्राइब गरिदिनु होला।